यो मैले देखाउँदै गरेको भिडियो चाहिँ यो धरानको भाटभटेनीको दर्दनाक अवस्था हो। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो नराम्रो तरिकाले जलिरहेको छ हाम्रो धरानको भाटभटेनी। यो चाहिँ हिजोदेखि चाहिँ जेनजी समूहले चाहिँ आगो लगाइसके पछाडि अहिलेसम्म पनि नियन्त्रणमा आइपुगेको अवस्था छैन। देख्न सक्नुहुन्छ, एकदमै धेरै मानिसहरू उहाँ हुनुहुन्छ। दमकल पनि आइसकेको अवस्था छ। दमकल हिजोदेखि नै कन्टिन्यू 24 गतेदेखि, 24 गतेको बेलुकादेखि नै कन्टिन्यू लागिरहँदा, निभाउनुको लागि, कन्ट्रोल गर्नको लागि लागिरहँदाखेरि पनि अहिलेसम्म पनि कन्ट्रोल भइरहेको अवस्था छैन। एकदम दर्दनाक अवस्था छ भाटभटेनीको। केही बचेको सामान रिप्लेस गर्नको लागि, डेलिभरी गर्नको लागि चाहिँ भाटभटेनीको दुईवटा कन्टेनर गाडी चाहिँ आइसकेको अवस्था छ। तर मलाई जहाँसम्म लाग्छ, एकदमै धेरै सामान नष्ट भइसकेको अवस्था छ, जलेर नष्ट भइसकेको अवस्था छ र केही बचेको सामान चाहिँ सेफ राख्नको लागि, डेलिभर गर्नको लागि चाहिँ भाटभटेनीको दुईवटा कन्टेनर गाडी चाहिँ धरानमा आइपुगेको अवस्था छ र स्थानीयहरूको सहयोगमा, नगर प्रहरीहरूको सहयोगमा चाहिँ त्यो सामान चाहिँ कन्टेनर हाउसमा लोडिङ गर्ने कार्य हुँदैछ। देख्न सक्नुहुन्छ, एकदमै धेरै भिड छ यहाँनिर। दुईवटा दमकलहरू पनि आइपुगेको अवस्था छ। दमकलहरूको मलाई जहाँसम्म लाग्छ पानी पनि सकिएको अवस्था छ हाल्दा हाल्दा, तर नियन्त्रणमा अहिलेसम्म पनि आगो नियन्त्रणमा आइपुगेको अवस्था छैन। यहाँ दुईजनालाई देख्न सक्नुहुन्छ, दुईजना महिला दिदीबहिनीहरू चाहिँ केही सामान लिएर मलाई जहाँसम्म लाग्छ भागिरहेको अवस्था छ। भाटभटेनीको सामान एकदमै धेरै मानिसहरू जम्मा भएको देख्न सक्नुहुन्छ। नराम्रो तरिकाले एकदम बर्निङ भइरहेको अवस्था छ। सबै सामानदेखि लिएर संरचनाहरू चाहिँ नष्ट भइसकेको अवस्था छ। मान्छेहरूको भिड छ, तर मलाई जहाँसम्म लाग्छ यो अहिले हामी पुलिस वा आर्मी वा सुरक्षा बलका कुनै पनि मानिसहरू हामी देख्न सक्दैनौँ यो भिडभाडमा, किनकि उहाँहरू चाहिँ यो आउट अफ कन्ट्रोल भइसके पछाडिको अवस्था हो। यो चाहिँ जेनजी समूहले हिजो राति आगो लगाइसकेपछि चाहिँ यस्तो अवस्था हामी देख्न सक्छौँ। एकदमै आउट अफ कन्ट्रोल गइसके पछाडि चाहिँ यो आउट अफ कन्ट्रोल गइसके पछाडि चाहिँ सुरक्षा बलको सरहरूले पनि छोडिसकेको अवस्था छ। एकदमै धेरै मानिसहरू जम्मा हुनुभएको छ, तर माथि चढेर भाटभटेनीको स्टेपहरूमा, फ्लोरहरूमा चढेर चाहिँ आगो नियन्त्रण गर्ने अवस्था छैन, किनकि आफ्नो ज्यानको सुरक्षा सबैलाई हुन्छ, आफ्नो ज्यानको माया सबैलाई हुन्छ। हामी देख्न सक्छौँ दमकलले पानी हालिरहेकै अवस्था छ। पानी हाल्दैछ दमकलले, तैपनि आगो नियन्त्रणमा आइपुगेको आएको अवस्था छैन। एकदमै धेरै देशभरिमा नै मलाई जहाँसम्म लाग्छ देशको सम्पूर्ण भाटभटेनी सुपर मार्केटमा चाहिँ जेनजी समूह वा मलाई जहाँसम्म लाग्छ जेनजी समूह वा जेनजी समूह बाहेकको अब को हुनुहुन्छ उहाँहरूबाट चाहिँ आगो लगाएको थियो र आगो नियन्त्रणमा आइपुगेको अवस्था छैन। नेपालभरि नै यस्तो किसिमको अराजक कामहरू कसैले पनि नगरौँ। शान्तिपूर्वक आन्दोलन गर्ने क्रममा चाहिँ यस्तो भयो, तर नराम्रो भयो, जे भयो भयो। अब चाहिँ यस्तो किसिमको भौतिक संरचनाहरूमा आगो लगाउने, फट्काउने किसिमको कसैले पनि नगरिदिनु होला। आफ्नो माग एकदमै शान्तिपूर्वक राख्नुहोला। शान्तिपूर्वक राख्दा पनि अब सुनिनेछ आवाज, कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।